ओहो,
होइन, यो सिस्नोलाई यसरी कहाँ टिप्नु भएको त? यसलाई टिप्नको लागि त चिम्टा चाहिन्छ, विभिन्न थरीको इक्विपमेन्टहरू चाहिन्छ। यत्तिकै तपाईँले टिप्नु हुँदैन नि त, यो त रानी सिस्नो पो हो त यो त।
ओहो, यो रानी सिस्नो पो हो?
हजुर।
ओहो, त्यो भएको। नमस्कार, सदा झैँ यहाँहरूको बिचमा म निर्मल रम्तेल, निर्मल रम्तेल युट्युब च्यानल मार्फत सम्पूर्ण समुदायहरूको लागि मैले अत्यन्तै महत्त्वपूर्ण, इनोभेटिभ र मान्छेको स्वास्थ्यवर्धक विषयवस्तुसँग जोड्दै मैले आफ्नो युट्युब च्यानलबाट विभिन्न कार्यक्रमहरू यहाँहरूको बिचमा लिएर आइरहेको छु। सदा झैँ आजको कार्यक्रममा आदरणीय दर्शकवृन्द, आदरणीय महानुभावहरू, मैले सिस्नोको बारेमा केही यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। मैले सिस्नोको बारेमा जानकारी गराइरहँदा सिस्नो धेरै प्रकारका हुन्छन्। सिस्नो धेरै प्रकारका हुन्छन्, तर अहिले ती प्रकारहरूमध्ये साँच्चीकै मानव जीवनमा मानव स्वास्थ्यको लागि चाहिँ स्वास्थ्यवर्धक सिस्नो भनेको यो रानी सिस्नो हो। यो रानी सिस्नो जहाँ पाए त्यहीँ पाइँदैन। यो रानी सिस्नो चाहिँ मैले यहाँ परापूर्वकालदेखि मेरो घरको बुवाले यो रानी सिस्नो चाहिँ प्रवर्धन गर्नुभएको, यसलाई जोगाएर राख्नुभएको र पहिले जुन ठाउँबाट पुर्खा आउँदाखेरि यो रानी सिस्नोको बिरुवा पनि लिएर आउनुभएको हुनाले यो अत्यन्तै गुणकारी छ र अत्यन्तै यो स्वास्थ्यवर्धक छ। आदरणीय दर्शकवृन्द, यो सिस्नोको बारेमा यहाँहरूलाई म आज केही कुरा देखाउन गइरहेको छु।
हजुर।
ओहो, त्यो भएको हुनाले त यो चिम्टाले चेपेर टिप्नु पर्ने।
हजुर।
अनि माथि माथि टिप्नलाई यसले टिप्नु पर्ने।
हजुर हजुर।
कस्तो पोलो रानी सिस्नो पो रहेछ। आजको योजना भनेको घरको छेउमा रहेको रानी सिस्नो पकाएर खाने योजना छ। आफूले यो रानी सिस्नो पकाएर खाइरहँदा सम्पूर्ण नेपाली जनताहरूको लागि पनि यसको महत्त्वको बारेमा बुझाउनु नै पर्यो। लाग्यो आफूले नाङ्लो बोकेर, चिम्टा बोकेर र एउटा माथि माथि अग्लो ठाउँमा टिपेर हाल्नको लागि क्लिपसहित बोकेर हिँड्यो। अब आफ्नो बारीको पाटामा रहेको रानी सिस्नो अत्यन्तै मेहनत गरेर हुर्काएको रानी सिस्नो हो। आदरणीय दर्शकवृन्द, तपाईँहरूले पनि इच्छा गर्नुहुन्छ भने मसँग सम्पर्क गर्नुहोस्। बल्ल रानी सिस्नोको छेउमा आइपुग्यो। रानी सिस्नो अति महत्त्व छ। यो रानी सिस्नो जो पाए उसले चिन्दैन। आदरणीय दर्शकवृन्द, हेर्नुहोस्, मैले मेरो बारीको पाटामा घर करेसामा यसरी हुर्काएर राखिएको यो रानी सिस्नो कति राम्रो छ। ल हेर्नुहोस्, बिस्तारै यो फ्लरिङ हुँदैछ। यसको दालको महत्त्व त मेरो बुवाले बताउनुहुन्छ। यो सिस्नो साँच्चीकै स्वास्थ्यवर्धक छ। आदरणीय दर्शकवृन्द, यो चान्चुने सिस्नो होइन, यो खोलाको काछमा पाइने सिस्नो होइन। सिस्नो धेरै प्रकारका सिस्नोहरू हुन्छन्, तर यो अहिले मेरो बारीमा लगाएको चाहिँ यो सिस्नो चाहिँ मान्छेको जीवनमा अत्यन्तै उपयोगी हुने सिस्नो हो। यो मैले टिप्न आँटेको सिस्नोको उपयोगीको बारेमा मेरो बुवाले के भन्नुहुन्छ त, एकैछिन सुन्नुहोस् त हजुरहरूले पनि।
रानी सिस्नो हो। मैले 10 वर्षको उमेरदेखि मैले यो सिस्नो खाएको। म अहिले 75 वर्षको उमेर भयो। मैले निरन्तरता दिनको एकचोटि खाइरहन्छु। सुगर प्रेसर मेरो लागि केही पनि छैन। र अझ यो सिस्नाको फुल चाहिँ अति उत्तम छ। यो सिस्नाको फुल चाहिँ मैले दाल बनाएर खाने पनि गर्छु। अझ त्यो हिउँदको सिजनमा चाहिँ यसको दाल बनाएर यसलाई झानेर खाँदाखेरि त अरू ठन्डी एकदमै भाग्छ। त्यो भएको हुनाले यो सिस्नोले बाल्यकालदेखि प्रयोग गर्दै आएको हुनाले यो सिस्नो मैले घर वरिपरि मैले लगाएको छु। सबैजना धेरै मान्छे आउनुहुन्छ र यो सिस्नालाई धेरै माया गरेर लिएर जानुहुन्छ।
यो रानी सिस्नोको मुन्टालाई यसरी टिपेर अब हामीले आज बेलुकाको समयमा यसलाई दाल बनाएर खाने हाम्रो आजको योजना छ। यो सिस्नो अत्यन्तै मान्छेको जीवनमा गुणकारी छ। यो रानी सिस्नो हो। सिस्नो विभिन्न प्रकारका हुन्छन्। अहिले हाम्रो घर आँगन बारीमा खोलाहरूमा चाहिँ ढुँडे सिस्नो चाहिँ प्रशस्त मात्रामा छ। तर त्यो ढुँडे सिस्नोले मान्छेलाई जुन खालको रोगहरू लागेको छ त्यो रोगहरूलाई हटाउनको लागि काम गर्दैन। तर चिन्नुपर्छ। यो हेर्नुहोस्, यो भनेको चाहिँ रानी सिस्नो हो। यहाँ हेर्नुहोस्, यो मैले घरमा चाहिँ पालेर राखेको सिस्नो हो। यो अत्यन्तै हेर्नुहोस्, यसको मन्टा यति राम्रो हुन्छ, यति ठोसा हुन्छ। र यो रानी सिस्नोलाई अब हामीले बिस्तारै यसरी टिपेर लान्छौँ। टिपेर लगिसकेपछि यसलाई बेलुका हामीले सफासँगले यसलाई यो रानी सिस्नोलाई हामीले पखाल्छौँ। पखालिसकेपछि यसलाई पकाउने विधिको बारेमा पनि यहाँहरूलाई म चाहिँ मेरो निर्मल रम्तेल युट्युब च्यानलबाट जानकारी दिने नै छु। आदरणीय दर्शकबिन, यो रानी सिस्नो ल हेर्न सक्नुहुनेछ। सहरतिर बस्नेहरूको पेट पोलिरहेको छ, ग्यास्ट्रिक छ, सुगर छ, डायबिटिज छ। उहाँहरूलाई विभिन्न रासायनिक पदार्थहरू मिसिएका खानेकुराहरू खाने अनि त्यसले पेटमा असर गर्ने र साह्रै समस्याहरू परिरहेको छ। गाउँमा हाम्रो सिस्नोले हात पोलिरहेको छ, सहरमा मान्छेहरूको पेट पोलिरहेको छ। यसको उपयोगिताको बारेमा हामीसँग सम्पर्क गर्नुहोस् न, बुझ्नुहोस् न। हाम्रो हात पोल्ने सिस्नोले उहाँहरूको पेट पोलेको निको गर्छ। आदरणीय दर्शकबिन, यो सिस्नोको उपयोगिता यसलाई साँच्चीकै बुझ्न जरुरी छ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले। हाम्रो नेपालमा उपयोग गरिसकेपछि यसलाई हामीले व्यवस्थित ढङ्गले यसलाई सुकाएर हामीले विदेश पनि निर्यात गर्न सकिन्छ। नेपालमा प्रायःजसो पाइने तीन खालको सिस्नोहरू हुन्छ। एउटा खोलाको किनारतिर पाइने खोले सिस्नो भनिन्छ भने अर्को घरको आसपासहरूमा पाइने भनेको एउटा ढुँडे सिस्नो हुन्छ। आदरणीय दर्शकबिन, तपाईँहरूलाई जुन मैले अहिले सिस्नोको बारेमा जानकारी गराइरहेको छु, यो अहिले हामीले पकाएर खाने र स्वास्थ्यवर्धक सिस्नो भनेको चाहिँ यो रानी सिस्नो हो। यो रानी सिस्नोको गुणस्तर, यसले मान्छेको शरीरलाई पार्ने प्रभावको बारेमा र यो सिस्नो खाइसकेपछि मानिसहरूलाई लाग्ने विभिन्न खालका रोगहरूबाट पनि हामी धेरै सहज हुने कुरा पनि यहाँहरूको बिचमा मैले राख्नेछु। यो अहिले अघि तपाईँहरूलाई देखाएको झैँ टिपेर ल्याएको यो रानी सिस्नो हो। यो यति सिस्नोले हामी कम्तीमा यो 5 देखि 6 जनाको परिवारलाई हामीले यो सिस्नोको परिकार बनाएर खुवाउन सक्छौँ। यो सिस्नो अत्यन्तै पोसिलो छ। यो रानी सिस्नोको प्रजाति चिन्नको लागि तपाईँहरूले निर्मल रम्तेल युट्युब च्यानलको तल गएर कमेन्ट गर्न सक्नुहुनेछ र तलको सम्पर्क नम्बरमा सम्पर्क गर्न पनि सक्नुहुनेछ। रानी सिस्नोले कसरी हामीलाई हाम्रो स्वास्थ्यलाई स्वास्थ्यवर्धक बनाउन सक्छ भन्ने विषयमा यहाँहरूलाई हामी यो भिडियो मार्फत देखाउने नै छौँ। दर्शकबिन, यसरी ल्याइसकेको सिस्नोलाई हामीले ओजेलमा घाम नलाग्ने ठाउँ र स्यालमा हामीले सिस्नोलाई केही समय सुकाउनु पर्ने हुन्छ। हेर्नुहोस् सुकाउने विधि। यसरी हामीले सिस्नोलाई ल्याएर घाम नलाग्ने ठाउँमा, ओजेल पर्ने शीतल ठाउँमा हामीले हाम्रो घरको नाङ्लामा अथवा सफा हामीले कुनै भाँडाहरूमा पनि सिस्नोलाई सुकाउन सकिन्छ। यसरी सुकाइसके पछाडि, यसरी ओइलिसके पछाडि यो सिस्नो खान योग्य तयारी छ। यो रानी सिस्नो अत्यन्तै स्वास्थ्यवर्धक पनि छ। आदरणीय दर्शकवृन्द, अब तपाईलाई म दोस्रो पार्टमा यहाँहरूलाई मैले सिस्नो बनाउने तरिका र यो सिस्नोले मान्छेको स्वास्थ्यमा लाग्ने रोगहरू कसरी निराकरण हुन्छ भन्ने बारेमा पनि यहाँहरूलाई म जानकारी दिनु नै छु। हजुरहरूले यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तमा यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु।